बढी मात्रामा हाम्रो महिलाहरूमा चाहिँ खास गरी 40 वर्ष कटिसकेपछि चाहिँ हुने ट्युमर भनेको हाम्रो महिलाहरूमा फाइब्रोइड र एडिनोमायोसिस, हाम्रो मेडिकल भाषामा हामीले फाइब्रोइड र एडिनोमायोसिस, यो दुईटा ट्युमरको लक्षणहरू लगभग बराबर, लगभग नै सेम नै हुन्छ। लक्षणहरू कस्तो हुन्छ भने चाहिँ तल पेट एकदमै पहिलाभन्दा महिनावारी हुने बेलामा चाहिँ पहिला पहिला जुन जति दुख्थ्यो त्योभन्दा अलिक बढी मात्रामा दुख्न थाल्यो र अथवा महिनावारी समय समयमा भइरहेको छैन, छिटो छिटो भइरहेको छ र अथवा महिनावारी चाहिँ समयमा भइरहेको छ, रगत जाने दिन चाहिँ एकदमै धेरै दिन 10-15 दिन नै रगत गइरहेको छ र अथवा महिनावारी समयमा पनि भइरहेको छ तर रगत जाने चाहिँ दिनको रगत चाहिँ जस्तो पहिला थोरै मात्रामा जुन रगत जान्थ्यो महिनावारी हुने बेलामा चाहिँ रगत एकदमै एक दिनमा बढी जान थाल्यो भने चाहिँ है यो लक्षणहरू कुनै पाठेघरमा ट्युमर पलाएको हो कि भनेर, त्यो लक्षणहरू हो कि भनेर छुटाउन चाहिँ पर्छ। र अरू चाहिँ श्रीमान श्रीमती सम्पर्क गर्ने बेलामा पेट दुख्न थाल्यो र अथवा आफ्नो योनि दुख्न थाल्यो भने पनि यो एउटा लक्षण हुनसक्छ। र महिनावारी हुने बिचमा, दुईटा महिनावारी हुने बिचमा इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भनेको चाहिँ यो बिचमा रगतहरू देखा पर्न थाल्यो भने चाहिँ यो पनि एउटा लक्षण हुनसक्छ। यस्तो कुराहरूमा फाइब्रोइड के अथवा एडिनोमायोसिसमा हरेक फाइब्रोइड एडिनोमायोसिस जुन ट्युमर हुन्छ त्यो ट्युमरहरूमा हरेक कुरामा चाहिँ अपरेसन गर्नुपर्छ भनेको छैन। ट्युमरको साइज हेर्न पर्यो, ट्युमरको लक्षण हेर्न पर्यो, त्यो महिलालाई कतिको गाह्रो भइरहेको छ र अपरेसन पनि फरक हुन्छ उमेरको हिसाबले, परिवार कम्प्लिट भइसकेको छ कि छैन, उमेर कति छ र यसले गर्दाखेरि चाहिँ हर्मोनल प्रब्लमहरू आउन सक्छ कि सक्दैन भनेर। एडिनोमायोसिसमा खास गरी हामीले अरू मेडिकल ट्रिटमेन्ट, हाम्रो औषधिको उपचार पनि गर्न पाइन्छ। कहिले कहिले चाहिँ हामीले कपर्टी जस्तो मेरिना भनेको आउँछ, त्यो मेरिना भनेको चाहिँ हामीले पाठेघरभित्र राखेपछि चाहिँ यो दुखाइ कम हुने, रगत बढी जानेहरू चाहिँ कम हुने पनि गर्न मिल्छ। त्यसले गर्दाखेरि चाहिँ डक्टरको ठाउँमा जाने बित्तिकै एउटा महिलाहरूमा के डर हुन्छ भने चाहिँ म चाहिँ नदेखा, मैले जाने बित्तिकै अपरेसन भनिदिइहाल्छ कि भनेर, त्यस्तो होइन। लक्षण देखेर हामीले त्यो कारण देखेर र ट्युमरको साइजदेखि देखेर सबै कुरा हामीले छुटाउन मिल्छ र त्यही अनुसार हामीले उपचार गर्न मिल्छ। अर्को चाहिँ डिम्बाशयको ट्युमर, डिम्बाशयमा आउने ट्युमर पनि फरक फरक हुन्छ। अब किशोरीहरूमा आउने ट्युमर र जुन 30 देखि 40 वर्षमा आउने ट्युमर र अथवा महिनावारी सुक्नेभन्दा अगाडि आउने ट्युमर, अब किशोरीहरूमा पनि आउने ट्युमर्सहरूमा पनि कहिले कहिले क्यान्सर हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ डिम्बाशयमा कुनै ट्युमर कुनै डल्लो देखेको छ भने चाहिँ त्यो ट्युमर केले गर्दाखेरि आएको छ र कस्तो खाले ट्युमर हो भनेर छुटाउन पर्छ। ट्युमरको साइज हेर्न पर्यो। ट्युमरको साइज सानो छ, 8 सेन्टिमिटरभन्दा सानो छ भने चाहिँ हामीले चलाउन पर्दैन। त्यो चाहिँ औषधिको उपचार, पहिला औषधिको क्रमले नै हामीले 3 महिना 6 महिनासम्म चाहिँ हामीले कोसिस गर्नुपर्छ। हालैमा मैले नयाँ कुरा एउटा डाक्टर साहबले अपलोड गरेको, एउटा ठुलो डाक्टर साहबले अपलोड गरेको, बाहिर विदेशको डाक्टर साहबले अपलोड गरेको कुरा देखेको थियो। किशोरीहरूमा डिम्बाशय मात्रै होइन, नलीको छेउमा पनि हाम्रो पेराफिम्ब्रल भनेको भने पनि ट्युमर पनि आउन सक्छ र मैले एउटा केस पनि गरिसकेको छ। त्यस्तो ट्युमरहरू आइरहेको छ र यो ट्युमर 5-6 सेन्टिमिटर मात्रै पनि भएको छ, औषधिको उपचार पनि गरिसकेको छ, 5-6 महिना पनि हेरिसकेको छ भनेपछि चाहिँ यो ट्युमर बकाइदा हामीले है दूरबिनको माध्यमबाट झिक्न पर्छ। किनभने कहिले कहिले यो ट्युमर घुमेर पनि जान सक्छ र त्यो घुमेर गइसकेपछि चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले घुमेर गइसकेपछि ग्याङ्ग्रिन भनेको चाहिँ कुहिएर जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ किशोरीहरूमा चाहिँ त्यो नली फाल्न पर्ने अवस्था र डिम्बाशय फाल्नु पर्ने अवस्थासम्म आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि रोगको लागि चाहिँ परामर्श, डाक्टरको परामर्श लिएर त्यो किन आइरहेको छ र त्यो कुन खाले ट्युमर हो भनेर चाहिँ छुटाउन पर्छ। अरू ट्युमरहरूमा चाहिँ हाम्रो 30-40 इयर्समा चाहिँ आउने, 30, 32, 40, 45 इयर्समा आउने ट्युमरहरूमा पनि त्यही नै सेम हो, क्यान्सर हो कि होइन भनेर छुटाउन पर्छ। औषधिको 8 सेन्टिमिटरभन्दा मुनि छ भने चाहिँ औषधिको उपचार गर्न पर्यो। तर कुनै कुनै ट्युमर जस्तो 5 सेन्टिमिटर 6 सेन्टिमिटरको छ, डर्मोइड छ अथवा धेरै धेरै विभिन्न खालेको ट्युमरहरू हुन्छ, कुन खालको ट्युमर हो भनेर त्यो छुटाउन पर्छ। तर 6 सेन्टिमिटर मात्रै भएर पनि तर कुनै कुनै ट्युमरहरू चाहिँ निकाल्न पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उपचार गर्ने भन्दा अगाडि चाहिँ कुन ट्युमर हो, कस्तो खाले ट्युमर हो र यसको रोगको उपचार कसरी गर्न पर्ने हो भनेर हामीले सधैँ छुटाउन पर्छ। र हामीले मेनोपोज प्रिमेनोपोज भनिन्छ ठ्याक्कै महिनावारी सुक्ने भन्दा अगाडि लगभग नेपाली महिलाहरूमा चाहिँ 48 वर्षदेखि 51-52 इयर्समा चाहिँ हामीलाई महिनावारी सुक्छ भनेको एउटा चाहिँ रिसर्चबाट चाहिँ एउटा प्रमाणित भएको छ। र यति बेला चाहिँ कुनै डिम्बाशयमा ट्युमर आइरहेको छ भने चाहिँ यसलाई चाहिँ हामीलाई प्रिमेनोपोजल ओभेरियन सिन्ड्रोम र अथवा महिनावारी सुकिसकेको छ भने पनि कुनै कसै कसैमा महिनावारी सुकिसके पनि आउन सक्छ। त्यसले गर्दा चाहिँ यो कुराहरू चाहिँ क्यान्सर हुने सम्भावना बढी छ भनेर रिसर्चले भनेको छ। त्यस्तो बेलामा चाहिँ हामीले यो क्यान्सर हो कि होइन भनेर चाहिँ छुटाउनै पर्छ। त्यसले गर्दाखेरि चाहिँ डाक्टरको परामर्शमा यसको जाँचहरू गरेर क्यान्सर हो कि होइन भनेर छुटाउनु पर्छ। र यो ट्युमर बढ्दै क्रममा गयो, क्यान्सर नै होइन भने पनि यो ट्युमर बढ्दै क्रममा गएको छ भने चाहिँ यसलाई झिक्नै पर्छ भनेर भन्न चाहन्छु म।
जस्तो पाठेघरमा ट्युमर चाहिँ किन हुन्छ, कारण के हो?
पाठेघरमा हुने ट्युमरहरूको कारण भन्दाखेरि चाहिँ रिसर्चले के भनेको छ भने चाहिँ अननोन, कोही कोही कारण पनि कारण नहुन पनि सक्छ, अननोन कारण पनि यसको बारेमा चाहिँ धेरै रिसर्च गरेर पनि अहिलेसम्म पनि अननोन कारणमा पनि छ। तर अरू अरू कारण चाहिँ के के भेटाएको छ भने चाहिँ आफ्नो जेनेटिक पनि हुनसक्छ। जस्तो अब एउटा महिलामा कसैको आमा दिदी बहिनीहरूमा छ भने चाहिँ आफूले पनि आफ्नोमा पनि त्यो ट्युमर आउने सम्भावना बढी मात्रामा हुन्छ। जेनेटिक प्रिडिस्पोजिसनहरू हुनसक्छ भनेर चाहिँ आफ्नो त्यही अघि मैले जुन भनेको अनुसार जेनेटिक जिनमा हुने कुराहरूलाई। अरू कारण चाहिँ हाम्रो शरीरमा, महिलाहरूको शरीरमा एउटा इस्ट्रोजन भनेको एउटा हर्मोन हुन्छ, इस्ट्रोजन प्रोजेस्टेरोन भनेको, जुन मात्रामा त्यो प्रडक्सन उत्पादन हुन पर्ने हो शरीरमा, त्यो मात्राभन्दा बढी गडबडी भएर उत्पादन भए पनि चाहिँ यो ट्युमरको रूपमा पनि फर्म भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न कारणहरू चाहिँ यही नै हो। र कोही कोही कारणहरू पनि चाहिँ अब जस्तो अब महिलाहरूमा पनि हामीले धेरै कुराहरूमा चाहिँ महिलाहरूले चाहिँ बहिरङ्ग विभागमा आउने बेलामा चाहिँ चुरोट खानेदेखि लिएर रक्सी खानेदेखि लिएर सबै कुरा सोध्नुहुन्छ डाक्टरको ठाउँमा भनेर कतिपय महिलाहरू रिसाएको पनि देखेको छ। यो पछाडि धेरै कारण छ। यो स्मोकिङ ह्याबिट, चुरोट खाने ह्याबिटदेखि लिएर यो रक्सी खाने ह्याबिटहरूले पनि कुनै कुनै रोगहरूमा चाहिँ एसोसिएटेड हुन्छ। चुरोट खाने महिलामा बढी हुने, रक्सी खाने महिलामा बढी हुने, त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू पनि एसोसिएटेड हुन्छ।
उपचार विधि चाहिँ?
उपचार विधि जुन नेपालमा हरेक ठाउँमा भइरहेको छ, पुरानो प्रविधि पेट चिरेर गरेर हामीलाई रोगको सिम्टम्सहरू र रोगको कारण देखिसकेको छ, रोगको जटिल अवस्था देखिसकेको छ, अपरेसन नै गर्न पर्यो भने चाहिँ त्यही पेट चिरेर गरेर अपरेसन गर्ने जुन हरेक ठाउँमा उपलब्ध नै छ। र हामीले गर्ने प्रविधि भनेको छ दूरबिनबाट ल्याप्रोस्कोपीबाट गर्ने प्रविधि, जुन हामीले पेट चिर्न पर्दैन, सानो सानो पुवाल मात्रै पारेर हामीले त्यो पुवालबाट चाहिँ हामीले रोगलाई चाहिँ छुटाइसकेपछि चाहिँ धेरै महिलाहरूको सोचाइ कस्तो छ भने चाहिँ ठुलो ट्युमर छुटाएको छ, अब निकाल्ने चाहिँ कहाँबाट भनेर। मैले स्पष्ट रूपमा मेरो जनतालाई मैले भन्न के चाहन्छु भने चाहिँ छुटाइसकेपछि चाहिँ बच्चा पाउने ठाउँबाट निकाल्ने हो। अब महिलाहरूमा सोचाइ के छ, छुटाइसकेको छ त्यही पेटभित्र नै राखिदिने हो कि भनेर, र त्यसले गर्दाखेरि चाहिँ यो दूरबिनबाट गर्ने बेलामा चाहिँ छुटपाट हुन्छ भनेको एकदम ठुलो हल्ला चाहिँ फैलेको छ। त्यस्तो होइन, बच्चा पाउने बेलामा एउटा महिलाले 3 किलो 4 किलो बच्चा समेत आफ्नो गुप्ताङबाट निकाल्न सक्छ। त्यसरी नै हामीले हरेक भागबाट चाहिँ हाम्रो अङ्गबाट चाहिँ छुटाइसकेपछि त्यो रोगलाई चाहिँ हामीले बच्चा पाउने ठाउँबाट निकाल्ने हो भनेर भन्न चाहन्छु म।